भन भन भन।
के भन्नु भन्दैन।
आज चाहिँ के भयो भने साथीभाइहरू, हिजो बेलुकी हामी एकछिन मार्केट गएको थियौँ। मार्केटदेखि राति यसो यसो गर्दाखेरि 10 बजीतिर आइयो। सधैँ सुतिन्थ्यो 8:30 9 बजीतिर, अनि बिहान उठ्नुपर्ने 3:45तिर। एकैचोटि अलार्म 3:45मा बजेकोलाई पनि काटेर हामी उठ्यौँ कति भन्दाखेरि 4:15मा। म पहिला 4:15मा उठेँ, अनि म उठेको जस्ट 10 सेकेन्ड पछाडि ऊ साथी उठेको हो। अनि साथीले भन्छ मलाई उठाएन, मलाई उठाएन। मैले सोचेँ उसको छुट्टी होला भनेर मैले नउठाएको, तर एकछिनमा त म उठाउँथेँ, ऊ आफै उठिहाल्छ क्या। म उठ्नुभन्दा अगाडि नै उठ्ने मान्छे हो नि त, त्यही भएर धन्नै ड्युटी छुटेको थियो। कुरा चाहिँ त्यो हो। अनि हेलो सबैजनालाई धेरै धेरै स्वागत छ यो अर्को भिडियोमा। म हुँ विमल लिम्बू। अनि आज पनि ड्युटीदेखि आइसकेको हो र आजको खानेकुरा के छ भन्दाखेरि आज चाहिँ केरा र भात, केरा र भात, यहाँनिर कुखुराको मासु, यहाँ अलिकति सब्जी लिएर आएको छु। साथीले भात लिन जान्छ,
तिमी नखाऊ। अरे मान्छेले 7 बजे जानु ड्युटी भन्ने,
अब ऊ भात लिएर आउँछ। अनि 7 बजी जाने।
6 5 5 मान्छे नउठाइ नि।
अब तिमीलाई नउठाएको भए पनि तिमी 6 बजीतिर 7 बजीतिर गइहाल्थ्यौ त।
उठाउनु पर्दैन, गइहाल्छ। दुई दुई दिन कसरी?
कस्तो दुई दिन? हिजो पनि गएको हो र अस्तिको दिन पनि हो र?
अनि हिजो पनि लगातार 2 दिन म गएको थिएँ।
हिजो पनि लगातार 2 दिन।
अँ।
ओहो, के हो त? अनि यसरी अब ओछ्यानहरू बर्बाद छ। अब ड्युटी भनेको त्यस्तै हो, के गर्ने र, हुन्छ कहिले काहीँ मिस्टेक।
नउठाइ नउठाइ हिँड्छन् बा। अनि आलुमा कतिखेर काटिदियो थाहै पाएन म त।
कस्तो नउठा नउठाइ? हँ,
बाज्यो कि बाजेन?
अलार्म बजेको मैले काटेँ।
काट्यो।
अँ, कस्तो कतिखेर काटेँ मलाई थाहा पत्तै छैन हो।
अनि तिमी उठ्यौ।
त्यस्तो निन्द्रा लागेको। छुट्टीको दिन चाहिँ त्यो भुसडी निन्द्रा आउनु नि यार। छुट्टीको दिन चाहिँ निन्द्रा नआउने, बिहान 3 बजी नै, बेलुका 10 11 बजी सुते पनि 3 बजी नै निन्द्रा छोड्ने। अनि ड्युटीको दिन चाहिँ त्यस्तो त दिमाग खराब हुन्छ हौ यो परदेशमा पनि। र सबैजना कतिपय नयाँ साथीहरू, पुरानो साथीहरूलाई सबै थाहा छ म कहाँ छु, के गर्दैछु, कस्तो अवस्थामा छु भनेर। नयाँ साथीहरू यदि जोडिनु भएको छ भने चाहिँ हाल म चाहिँ अहिले कुवेतमा छु। अनि त्यस्तै हुन्छ कहिलेकाहीँ, के गर्ने र। अब भात खाने हो। यस्तो छ लुगाफाटाहरू सबै। साथी आउँछ, अब साथी आउनुभन्दा अगाडि चाहिँ यो केरालाई टक्क तासतुस गरेर खानामा लगाइराख्छु। अनि त्यस पछाडि साथी आएपछि फेरि जोड्छु तपाईँहरूसँग। भात खाने मजाले झ्याम झ्याम परदेशमा के गर्नु र है, त्यस्तै हो। त भाइ त अब ड्युटी गइहाल्नु भयो र अब त्यही हो, साथी आएपछि फेरि हुन्छ नि त। ल साथीभाइहरू, अब
ल म त खाएँ।
तरकारी साथी चाहिँ खाने अरे। अब तरकारी हालेँ यहाँनिर मैले चाहिँ। अब तरकारी पछाडि अब यहाँ के हुन्छ त भन्दाखेरिलाई केरा पनि लगाइन्छ आजको दिनमा। केरा र भात टाइटलै हुन्छ, केरा र भात, केरा र भात चिकन खाने। ओहो, जस आज म नउठेको भए 6 बजी ड्युटी गइ हुन्थ्यो होइन त, 100%। कस्तो निन्द्रा लागेको फेरि निन्द्रा, आमा गजबको निन्द्रा लागेको हो साथीभाइहरू, अचम्मै भएको ल, छक्क परेको। सीमा झेक्ने यतिखेरै जब भिडियो बनाउँछु तब चाहिँ भिडियो बनाएको दिन चाहिँ ल यस्तो छ मेरो खानेकुरा। साथी चाहिँ मटन र भात अनि चिकन, यसको चाहिँ प्लस भयो। अब यो चाहिँ बिल्कुल नयाँ खाने स्टाइल हो, यो सायद तपाईँहरूलाई थाहा छैन। सब्जी यसरी बनाएर खाँदो रहेछन् उनीहरूले, अनि कहाँबाट दिन्छ त हामीलाई? यसरी बनाएर यसरी मोलेर खान्छु म चाहिँ। तर यो दालले चाहिँ अलिक पेट लाग्ला जस्तो लाग्यो मलाई है। दालले चाहिँ तिम्रो पेट फुल्लिनुको कारण दाल जस्तो लाग्यो है मलाई।
दाल।
दाल खाइकन मेरो पनि पेट अलिक उयो भइरहेछ, फुल्लिरहेछ। खाइदिउँ न त।
हँसायो क्या।
मैले हँसाएँ, हँसाउने त तिमी हो सधैँ चाहिँ 3 बजी नै उठेर बस्ने, अनि आज चाहिँ 4:30मा पनि नउठ्ने।
पागल।
हँसाएको त तिमीले हो, मैले होइन। हँसाउने नै तिमी हो।
कपडा लगाइरहेको छ मान्छे अँध्यारोमा चाहिँ त्यो के पनि भन्नु हुँदैन।
कपडा लगाएको होइन, जस्ट मैले उयो चाहिँ खोल्न लागेको हो।
के?
मेरो लकअप चाहिँ खोल्न लागेको थियो।
लोकल।
अँ।
अँ। अझै कसले कसले उठाउँछ मान्छे त उठेर त झसङ्गै देख्छु मान्छे।
त्यस्तै हो कहिलेकाहीँ जिन्दगीमा हुन्छ त त्यस्तो कहिलेकाहीँ। तर म चाहिँ झस्केको हो, तिमी झस्क्यो झस्केन थाहा भएन, म चाहिँ झस्केको हो। नराम्रो के झस्केको नि म त। सब्जी ठिकै बनाएको छ होइन, चिकन पनि ठिक छ। यो धनियाँ र प्याजको फ्लेभर भएको।
हाँसिनु त।
हँसाउँछ
अनि
रुवाउँछ भन्दाखेरि हँसाउँछ। तिमीलाई त निन्द्राले साह्रै छिटो छोड्ने मान्छे, तिमी किन त्यसरी सुत्यौ ल भन न पहिलो कुरो। तिमीलाई त निन्द्राले छिटो छोड्ने मान्छे, किन तिमी त्यसरी सुत्यौ त? तिमी त सबैभन्दा छिटो उठ्ने मान्छे हो, पहिलो कुरो त्यो हो क्या। मैले त 100% छुट्टी नै रहेछ भन्ठाने। ल म त एक्लै परेँ अब। ए लुगा लगाइदिन्छु चलिदिन्छु म हिँडेकोमा।
त्यो कम्ती छौ, कम्ती छौ त्यो।
कसो कम्ती छ बाल। ल साथीभाइहरू, अहिले चाहिँ सुनिलले चाहिँ खाइसकेको। मटन त छुने छुने होइन, किन नखाएको मटन? हाँ छुने नछुएको?
खाए दुई पिस।
एक दुई पिसै खायो। मेरो पनि सिद्धियो अब त।
मान्छे त हो।
अहिले चाहिँ भात पनि खाइसक्यो अनि भाँडा धोएर आएको। कहाँदेखि आयो सानो किरा, यसलाई पनि फाल्नुपर्ने छ। साथी त्यहाँ आउँछ।
तिमी त मान्छे त हो के।
जतिखेर भिडियो गर्न सुरु गर्छु त्यतिखेर यो अल्लाह अल्लाह पढेर यो गर्छ यार।
म कपडा फालेर आउँछु।
कपडा फालेर, कपडा मैले लिएर आएको छु यहाँनिर, दुईजनाको कपडा यहाँ छ, मेरो टोपी यहाँ छ।
अनि त्यो सामान चाहिँ लग्यो लगेन? लग्यो?
लग्यो नि।
ए।
नलगेर हुन्छ।
बिर्सिनु पर्थ्यो नि। बिर्सेको भए ढुक्कै हुन्थ्यो नि।
कसो ढुक्क हुन्थ्यो हो?
ठिकै त नि त अनि। आट्टेरी कुखुरा पसेछ हौ दाँतमा। यो कुखुराहरू पनि, कुखुराको मासु, भेडाको मासु अनि गोरुको मासुहरू चाहिँ यिनीहरू चाहिँ अब हाम्रो लोकेसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि डक्टरहरूको लागि बनाउँछ। अनि यसमा चाहिँ एकदम त्यो बिमारीहरूले खाने जस्तो टाइपको हुन्छ क्या, किनभने डक्टरहरूले खुर्सानी मार मसलाहरू धेरै नखाँदो रहेछ, एकदम सादा टाइपको हुन्छ। त्यही भएर त्यो पिरो चर्को अलिक मसलेदार खानेहरूलाई चाहिँ त्यो टेस्टै हुँदैन कुनै पनि। मेरो लागि चाहिँ ठिक छ फेरि। अनि भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। सधैँ सब्सक्राइब गरिदिनुहोस् होला सबैजनाले, नयाँ साथीहरूले माया गरिदिनुहोस् होला, त्यही भन्न चाहन्छु। डेली लाइफस्टाइल भनौँ न, अब परदेशमा यस्तै छ है। यहाँभन्दा अरू केही अपडेट गराउन सकिन्न तपाईँहरूलाई। बिहान 4 बजी ड्युटी गरेर बेलुकी 7 बजी आइन्छ, अनि के गर्नु त, छुट्टी पनि अब कहिले हुन्छ कहिले हुँदैन, फिक्सै छैन छुट्टीको पनि। सो त्यही हो, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, त्यसैमा खुसी छु म। धन्यवाद, अर्को भिडियोमा भेट्नुपर्छ है।